खिर भन्ने बित्तिकै हजुरहरू सबैलाई थाहा छ, बच्चा बच्ची, केटाकेटी, वृद्ध अथवा भर्खरको बिरामी, स्वस्थ सबैलाई मनपर्ने खानामा रुचाउने खिर। हजुर दर्शक नमस्ते सेवा र सबै साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि सधैँ चाहिँ आज पनि मेरो पकाउने रेसिपीलाई लिएर आइसकेको छु। आजको पकाउने रेसिपी चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले मैले लिएर आएको छु साथीहरू। सधैँ चाहिँ मैले खिरको रेसिपी ल्याउँदा चाहिँ चामललाई भिजाएर चाहिँ पकाएर बनाउँथेँ भने आज मैले चाहिँ पाकिसकेको चामल अथवा नर्मल नेपाली भाषामा भात भन्छौँ नि, भातबाट चाहिँ म खिर बनाउन गइरहेको छु। यो रेसिपी बनाउँदा चाहिँ जो साथीहरूसँग टाइम थोरै छ, टाइम छैन, यो तरिकाबाट खिर बनाउनुहोस्, एकदम छिटो पनि हुन्छ र मिठो पनि हुन्छ, देख्न सक्नुहुन्छ। आज मैले यसरी बनाएको रेसिपी चाहिँ यस्तो मिठो आएको छ कि मिठो बनेको छ, टेसिलो बनेको छ। नर्मली सदा जस्तै हो, तर अलिकति हामीलाई यसमा चाहिँ खानालाई लगाएर बनाउन सकिन्छ है, टाइम बचत गर्न सकिन्छ अनि सोचेको भन्दा अलिकति छिटो पाक्छ र मिठो पनि हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ आजको मेरो रेसिपी। मैले चाहिँ यहाँ खिरको लागि चाहिँ थोरै दुधलाई उमालेको छु साथीहरू। यहाँ चाहिँ दुध चाहिँ पाकिसकेको छ। यो चाहिँ म थोरै खाजाको रूपमा बनाउने भएकोले मैले थोरै नै बनाइरहेको छु। हजुरहरूलाई जति चाहिन्छ ऊ अनुसार नै राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ भातबाट बनाउने भएको कारणले चामलको सट्टा चाहिँ म यहाँ भातलाई लाउन गइरहेको छु। जुन खाना हाम्रो पाकिसकेको हुन्छ त्यसलाई चाहिँ म राख्न गइरहेको छु। यसरी बनाउँदाखेरि चाहिँ त्यो जुन हामीलाई चामल पाकिन्जेलको टाइम लाग्छ नि, त्यो चाहिँ एकदम समय बचत हुन्छ क्या साथीहरू। अनि हामीलाई यो जुन चामलले एब्जर्ब गरेको त्यो दुधभन्दा पनि हाम्रो यो खानाले एब्जर्ब गरेको एकदम टेसिलो बनिँदो रहेछ, बनिन्छ भनौँ न है। सो म चाहिँ यसलाई लाउन गइरहेको छु उम्लिएको दुधमा। अनि चाहिँ अब म यसमा यो जुन राखिएको चामल पकाइसकेको खाना छ उसलाई चाहिँ म उम्लिएको दुधमा चाहिँ लाउन गइरहेको छु। हाम्रो चाहिँ यहाँ दुध पनि अलरेडी उबल आइसकेको र खाना पनि जुन चामल पनि पाकिसकेको कारणले त्यति धेरै समय लाग्दैन यसलाई हामीलाई पकाउनु अथवा पाक्न। यहाँ थोरै थोरै हाम्रो डल्लाहरू छ, उसलाई हामीले फुटाउनुपर्छ। हामीले चाहिँ थोरै समयसम्म यसलाई हामी उबाल आउनु दिनुपर्छ, जो चाहिँ पाकिसकेको खानामा पनि अझै दुध एब्जर्ब हुन सकोस्। हामीले चाहिँ बार बार चलाइराख्नुपर्छ ताकि तल गएर चाहिँ दुध चाहिँ डढ्न नपरोस्। अनि जुन छेउछेउमा दुधको तर बसेको छ उसलाई नि हामीले सबै चलाइराख्नुपर्छ बार बार। देख्न सक्नुहुन्छ लाउने बित्तिकै चामल पाकिसक्यो। अनि यसको साथमा चाहिँ मैले साथीहरू थोरै खिर मिक्स भन्ने बित्तिकै एकदम मिठो हो नि त, यो त क्वालिटी फुल प्रोडक्ट हो। त्यही भएर चाहिँ कति साथीहरू त खिर मिक्सको मात्रै पनि खिर बनाएर लिन सक्नुहुन्छ होइन, लिइराख्नु भएको हुन्छ। तर हामी चाहिँ यसमा चाहिँ खिर मिक्स मिसायो भने चाहिँ कस्तो हुन्छ, नमिठोलाई पनि मिठोले पेलेर सबै मिठो बनाउन सक्छौँ क्या। जस्तो कि चामलको मात्रै हामीले खिर बनायौँ भने हामीले खिर मिक्सको जस्तो चाहिँ मिठो हुँदैन। अनि हामीले चामलमा चाहिँ खिर मिक्स लगाएर बनायौँ भने चाहिँ खिर मिक्सले पेलेर जुन नमिठो, अलिकति नमिठो, मिठो त मिठै हुन्छ, थोरै अझै प्लस हुन्छ क्या, धेरै मिठो हुन्छ। त्यही भएर मैले यहाँ खिर मिक्सलाई पनि लगाइदिँदैछु साथीहरू। अब मैले चाहिँ यहाँ सबैलाई लगाएर चलाउँदैछु। खिर मिक्स पनि डाइरेक्टली हाम्रो यो चामलबाटै बनेको कारणले चाहिँ चलाउनु छोड्यौँ भने चाहिँ तल गएर चाहिँ कराईको तल पिँधमा गएर चाहिँ डढ्न सक्छ। त्यही भएर हामीले यसलाई चलाइराख्नुपर्छ। खिर मिक्समा चाहिँ जति पनि खिरमा चाहिने सबै मसलाहरू हुन्छ नि, टेस्टको लागि लाउनु चाहिने सबै ती अलरेडी भएको कारणले चाहिँ हामीले अरू केही लाउनु चाहिँ पर्दैन। र पनि मैले चाहिँ यहाँ थोरै मेरोमा चाहिँ थोरै काजु बदाम भएको कारणले चाहिँ म त्यसलाई पनि थोरै भुटेर चाहिँ राखिदिन्छु। हामीले चाहिँ अब एकछिन खिर मिक्सलाई चाहिँ पाक्न दिनुपर्छ, किनभने खिर मिक्स पुरा फुल्लिएर आउनुपर्छ नि त। अनि यहाँ चाहिँ लगभग लगभग मेरो खिर चाहिँ पाकिसकेको छ भने अब म यहाँ थोरै चिनीलाई राख्न गइरहेछु साथीहरू। चिनी चाहिँ हजुरहरूले आफ्नो आवश्यक अनुसार राख्न सक्नुहुन्छ, धेरै थोरै कति लिन सक्नुहुन्छ हैन, आफ्नो आवश्यकता अनुसार राख्नुहोस्। मैले चाहिँ यहाँ थोरै चिनी राखेको छु। चिनी गुलियो धेरै खाने छैन नि त। अनि यसको साथमा मैले यहाँ थोरै भुटेर राखेको काजु र किसमिसलाई पनि राखिदिँदैछु। खिर मिक्समा अलरेडी काजु किसमिस सबै मिक्स भएको कारणले नलाउँदा पनि छैन भने नलाउँदा हुन्छ, खिर मिक्स मात्रै लाउँदा पनि हुन्छ हैन। तर यहाँ मेरोमा चाहिँ थोरै बाँकी थियो भनौँ न हैन, त्यही भएर मैले यसलाई राखिदिँदैछु। अझ पनि मिठास प्लस गर्नको लागि चाहिँ छ भने राख्दा हुन्छ, छैन भने नराख्दा हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ दुध चाहिँ एकदम पाकेर मजाले उम्लेर गाढा भइसकेको छ भने हाम्रो खिर मिक्स पनि पाकेर फुल्लेर एकदम गाढा भएर आइसकेको छ। हामी चाहिँ खिर मिक्सलाई एकछिन पकाइदिनुपर्छ। जति खिर मिक्स पकाउन सक्यौँ त्यति नै बाक्लो भएर आउने हो, खिर मिक्स त्यति नै टेसिलो भएर आउने हो। सो हामी एकैछिन यसलाई पकाइदिउँ साथीहरू। देख्न सक्नुहुन्छ खिर लगभग लगभग पाकिसकेको छ, एकदम खौ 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 लाग्दो भइसकेको छ। अब भने म यसलाई प्लेटमा सर्भ गर्न गइरहेछु। देख्न सक्नुहुन्छ साथीहरू, बिना चामलको पाकिसकेको भातको पाकिसकेको खानाको खिर चाहिँ कस्तो हुँदो रहेछ, देख्दै खुवाउ खुवाउ लाग्दो यस्तो टेस्टी बनिएको छ, यस्तो टेस्टी स्मेल आइरहेछ। हजुरहरूले पनि ट्राई गर्नुहोला। को को साथीहरूले खानुभएको छैन यसरी बनाएर खानुहोला। थोरै खाना राखेर खिर मिक्स थोरै मिसाउनुहोस्, खिर मिक्सकै सेम टेस्ट चाहिँ आउँछ। अनि यो खिर मिक्स चाहिँ हल्का चिप्लो भएको कारणले बिरामीले खान पनि इजिली हुन्छ हैन। दाँतहरू नभएको हुन्छ नि वृद्ध मान्छेले पनि खान इजिली हुन्छ। र कसको घरमा बच्चाहरू छन्, बुढो मान्छेहरू छन्, मेरो घरमा त बच्चा बुढो मान्छे वृद्धहरू बिरामी भएको कारणले मेरो प्रायः यस्तैहरू खाना बनिन्छ। सो हजुरहरूको घरमा पनि बच्चाहरूको लागि बनाउनुहोस्, बिरामीको लागि बनाउनुहोस्, एकदम उपयोगी, स्वास्थ्यको लागि उपयोगी है। घरैमा बनिएको मिठो पनि टेस्टी पनि देख्न सक्नुहुन्छ, एकदम खुवाउ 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 लाग्दो भइसकेको छ। हामीले खिर मिक्सको मात्रै चाहिँ बनाउँदाखेरि अलिकति भनौँ न मिठो त मिठो हुन्छ, तर महँगोको ज्यादा बनाउन नसकेको चाहिँ हामीले चामल मिक्स गर्नु पर्यो, खाना मिक्स गर्नु पर्यो भने चाहिँ खिर मिक्सले पेलेर सबैलाई खिर मिक्सकै खिर बनाइदिन्छ। सो अवश्य ट्राई गर्नुहोला हजुरहरूले पनि। अनि आजको मेरो रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ च्यानलमा जोइन गरिदिनु होला। यति भन्दै हस्त बाई बाई साथीहरू।